दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेपाली कांग्रेसका सभापति गगन थापा आफ्नो पार्टीलाई पुरानो होइन नयाँ पार्टी हो है भनेर दावी गर्न थाल्नु भएको छ। पार्टीको विशेष महाधिवेशन बोलाएर आफू त्यस पार्टीको सभापति बनिसकेपछि नेपाली कांग्रेस पार्टीलाई नै नयाँ पार्टी भनेर दावी गर्न थाल्नु भएको छ। अर्थात् नेपाली कांग्रेसको सबैभन्दा लामो इतिहास बोकेको पार्टी हो, त्यो पार्टीको इतिहास गगन थापाजीले अब अस्वीकार गर्ने लक्षण देखाउनु भयो। नेपाली कांग्रेस नयाँ पार्टी हो भन्नुहोस्, अब नेपाली कांग्रेसलाई पुरानो पार्टी भनेर स्वीकार नगर्नुहोस्। पुराना पार्टीहरूलाई मत दिन्नौ भन्नेहरूलाई भन्नुहोस् नेपाली कांग्रेस नयाँ पार्टी हो। नेपाली कांग्रेस अब नयाँ गतिका साथ अगाडि बढ्छ। गगन थापाजीले आफ्ना शुभेच्छुकहरूलाई, आफ्ना कार्यकर्ताहरूलाई, आफ्नो पार्टीको नेतृत्व पंक्तिमा रहेकाहरूलाई सबैलाई यो तरिकाले सम्झाउन सुरु गर्नुभएको छ। यसले देखाउँदैछ गगन थापाजीले नेपाली कांग्रेसलाई सुधारको बाटोतर्फ अगाडि डोर्याउने प्रयास गर्नुहुन्छ अब भनेर आशा जगाउनु भएको छ उहाँले। सुधारिएको नेपाली कांग्रेस कस्तो होला? नयाँ नेपाली कांग्रेस कस्तो होला? नेपाली कांग्रेस नयाँ चाहियो अथवा पुरानो चाहियो? बीपी कोइरालाको मार्ग अवलम्बन गर्ने नेपाली कांग्रेस चाहियो कि गगन थापाको मार्ग अवलम्बन गर्ने नेपाली कांग्रेस चाहियो? यो नेपाली कांग्रेस भित्र मन्थनको विषय हो। गम्भीर बन्नुहोस् नेपाली कांग्रेस वृत्तका नेता कार्यकर्ताहरू सबै। नेपाली कांग्रेस बीपी कोइरालाको मार्गमा हिँड्दै गएको भए आजको अवस्थामा नेपाली कांग्रेस थचारिने थिएन। नेपाल राष्ट्रलाई पनि आजको यो दुर्घटनामा नेपाल राष्ट्र पुग्ने थिएन यदि नेपाली कांग्रेस बीपी कोइरालाको मार्गमा हिँडिदिएको भए। के हो बीपी कोइरालाको मार्ग? मैले धेरै पटक चर्चा गरिसकेको छु दर्शकवृन्द। बीपी कोइरालाले राष्ट्रियता, प्रजातन्त्र र समाजवाद परिकल्पना गर्नुभएको, उहाँको गन्तव्य यही हो। राष्ट्रियताको बारेमा भनिरहनु परेन, मैले धेरै पटक चर्चा गरिसकेको छु। राष्ट्रियताको बारेमा नेपाली कांग्रेस कतिको चिन्तनशील बन्यो? राष्ट्रियताको सवालमा चिन्तनशील बन्नको निम्ति नेपाली कांग्रेस मात्र होइन, नेपालका कम्युनिस्ट पार्टीहरू पनि विचलित भए, सकेनन्। उनीहरूले राष्ट्रियताको जगेर्ना गर्नको निम्ति के गर्नुपर्छ भन्ने बारेमा चिन्तनशील बन्ने कामलाई अवलम्बन गर्नै सकेनन्। उनीहरूले राष्ट्रियतालाई विसर्जन गरे, राष्ट्रियताको नारा नै रहेन, नेपाली कांग्रेससँग पनि रहेन, नेकपा एमालेसँग पनि रहेन। देशका नागरिकहरूलाई विदेशी नागरिक बन्न बाध्य बनाउने, विदेशी नागरिकहरूलाई नेपालको नागरिकता प्राप्त गर्न खुकुलो वातावरण बनाउने, कानुन खुकुलो बनाउने, यो के हो? राष्ट्रियता बलियो हुने बाटो हो। मैले विस्तृतमा पहिलेका भिडियोहरूमा यो विषयमा चर्चा गरेको छु दर्शकवृन्द। देशमा स्थापित उद्योगहरू सबै ध्वस्त बनाएर देशलाई बेरोजगार युवाहरूको थलो बनाइयो। बेरोजगार युवाहरूको थलो बनाएपछि रोजगारी खोज्न नेपाली नागरिकहरू वैदेशिक भूमिमा जानुपर्ने बाध्यता भयो। विदेशतिर गए नेपाली युवाहरू। आज लगभग 1 करोडको सङ्ख्यामा नेपाली युवाहरू वैदेशिक रोजगारीको निम्ति विदेशतिर धाउन बाध्य बनाइएका छन्। जुन देशमा उनीहरू काम गर्न पुगेका छन् त्यो देशको कानुन अनुसार त्यो देशको सुविधा प्राप्त गर्नको निम्ति त्यही देशको नागरिक बन्न उनीहरूलाई प्रलोभन देखाइन्छ विदेशी भूमिमा। त्यो देशको नागरिक बन्न साथ त्यही देशको नागरिक सरह नेपाली युवाहरूले सुविधा पाउने अवस्था विकसित भएको छ। यो विदेशी शक्तिहरूसँगको मिलोमतो हो अथवा ती विदेशी शक्तिहरूले मात्र नेपाली युवाहरूलाई तान्न खोजेका हुन्? सम्भावना छैन। यो त विदेशी शक्तिसँग नेपालका राजनीतिक दलका नेताहरूको मिलोमतो नभएर यो षड्यन्त्र नेपालका विरुद्ध भइरहेको छैन। राष्ट्रियताको बारेमा गम्भीर चिन्ता गर्ने जति पनि नेपालका राजनीतिक दलका नेताहरू हुनुहुन्छ सबैले यो विषयमा गम्भीर बन्न जरुरी छ। राष्ट्रियतालाई बलियो बनाउनको निम्ति सबभन्दा पहिले नेपाली युवाहरूलाई नेपालभित्र रोजगारी सृजना गर्नु पर्यो। नेपाली युवाहरूलाई विदेशी भूमिमा जान नपर्ने परिस्थिति सृजना गर्नु पर्यो। देशभित्रै रोजगारी सृजना गर्न साथ देशको अर्थतन्त्र बलियो हुन्छ। देशको अर्थतन्त्र बलियो हुन साथ समाजवाद पनि बलियो हुन्छ। समाजवादको गन्तव्य देशले पछ्याउन सक्छ। राष्ट्रियता सँगसँगै समाजवादको बाटो हामीले पछ्यायौँ। त्यसपछि गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र हामीले अनुभव गर्दै आएको कुरा हो, अभ्यास गर्दै आएको कुरा हो। राजनीतिक दलका नेताहरूको मानस पटलमा यदि लोकतान्त्रिक चिन्तन छ भने देशलाई लोकतन्त्रको गन्तव्यबाट टाढा जान दिन सकिँदैन, जाँदैन, देश कुनै हालतमा जाँदैन।
अहिलेको अवस्थामा देशमा गणतन्त्र छ, तर यो गणतन्त्रमा लोकतन्त्र बलियो हुनुपर्ने हो। लोकतन्त्र बलियो भयो भने जनताको अधिकार सुनिश्चित हुने हो। जनताको अधिकार सुनिश्चित भयो कि भएन? राजनीतिक दलका नेताहरूले यो सवालमा इमान्दारिता देखाउनु भयो कि देखाउनु भएन? हो, यही कुरा हो। बीपी कोइरालाको गन्तव्य भनेको यसैमा निर्भर हुन्छ। बीपी कोइरालाले राष्ट्रियता, प्रजातन्त्रको ठाउँमा हामी अहिले लोकतन्त्र भनौँ, राष्ट्रियता, लोकतन्त्र र समाजवाद, यी तीनवटा नारालाई नेपाली कांग्रेसले अहिले पछ्याउन सकेको छ कि छैन? गिरिजाप्रसाद कोइराला नेतृत्वको कांग्रेसले गर्यो कि गरेन? पछ्यायो कि पछ्याएन? गणेशमान कृष्णप्रसाद भट्टराईजीहरू जीवितै हुँदा पनि राष्ट्रियता, लोकतन्त्र र प्रजातन्त्रको गन्तव्यलाई पछ्याउन सक्यो कि सकेन नेपाली कांग्रेसले? त्यसपछि उहाँहरूको निधनपछि सुशील कोइरालाजी हुँदै शेरबहादुर देउवाजीसम्म नेपाली कांग्रेसको नेतृत्वमा जबरजस्त ढङ्गले स्थापित हुनुभयो। त्यो गन्तव्यलाई पछ्यायो कि पछ्याएन? बीपीको आदर्श जसलाई हामीले मान्य गरेका छौँ त्यो गन्तव्यलाई पछ्याउन नसकेकै कारणले गर्दा नेपाली कांग्रेस थचारिएको हो। नेपाली कांग्रेस थचारिँदै गर्दा नेपालका कम्युनिस्ट पार्टीहरू पनि थचारिँदै गए। नेपाली कांग्रेसकै पिछलग्गु बन्ने प्रक्रियामा नेपालका सबै कम्युनिस्ट पार्टीहरू, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, अहिलेको नेपाली कम्युनिस्ट पार्टी सबै एउटै गन्तव्यमा घिसारिनु पर्ने परिस्थिति विकास भएको छ देशभित्र। त्यसकारण नेपालका राजनीतिक दलहरू सुधारिन नसकेकै कारणले गर्दा देश नयाँ राजनीतिक शक्तिको विकल्प खोज्न थालेको हो। उदायकै त्यसैको लागि हो। नत्र कसले चिनेको थियो बालेन शाहलाई, कसले चिनेको थियो रवि लामिछानेलाई, कसले चिनेको थियो गोपी हमाललाई, कसले चिनेको थियो हर्क साम्पाङलाई, अझ कसले चिनेको थियो कुलमान घिसिङलाई। अब अहिले राजनीति गर्ने हुटुटी डाक्टर महावीर पुनमा समेत आइसक्यो। यो परिस्थितिको विकास कसले गरायो? राजनीतिक नेतृत्व तहबाट भएका गल्ती कमजोरीहरू, अत्यन्त स्वार्थपरक उहाँहरूका क्रियाकलापहरू, परिवारवादी मोह, निजी सम्पत्तिको मोह, लुटेराहरूलाई मालामाल गराउने, आफू थोरै मात्र भए पनि लाभान्वित हुने, भ्रष्टहरूलाई संरक्षण गर्ने, यिनै गतिविधिहरूबाट देश भ्रष्टाचारको दलदलमा जाकियो, सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा भासियो, देखिरहेका छौँ हामीले। त यो सबै परिस्थितिबाट नेपाली कांग्रेसलाई माथि उठाउन गगन थापाजीले अब सक्नुहुन्छ? उहाँले जो प्रतिबद्धता व्यक्त गर्नुभएको छ, म तराई अथवा मधेसलाई बुझ्न म सर्लाहीबाट उम्मेदवारी दिन आएको हुँ, सर्लाहीमा पुगेर यो बोल्नु भएको छ उहाँले। गगनजीको यो अभिव्यक्तिमा कतिको इमान्दारिता छ त? गगनजी जतिको नेपाली कांग्रेसको महामन्त्रीको जिम्मेवारीमा निर्वाचित भएको व्यक्तित्व हो। मैले हिजोसम्मको कुरा गर्दैछु, जुन बेला उहाँ महामन्त्रीको जिम्मेवारीमा हुनुहुन्थ्यो त्यो बेलासम्म पनि मधेसलाई बुझ्न सक्नु भएन महामन्त्री गगन थापाले। अहिले सभापति भइसकेपछि र सर्लाही जिल्लामा प्रतिनिधि सभाको निम्ति उम्मेदवारी दिन गएपछि बल्ल बुझ्ने प्रक्रिया सुरु भयो। मधेसलाई, मधेसका समस्या अहिलेसम्म गगन थापाजीलाई जानकारी छैन केही पनि। यो सम्मको निरीहता कि यो बेइमानीपूर्ण अभिव्यक्ति हो, झुट अभिव्यक्ति हो, यो गगन थापाजीले आफै बुझ्ने कुरा हो। यस्ता झुट अभिव्यक्ति नदिनुहोस्, नबोल्नुहोस्। कमसेकम नेपाली जनताले गरेको आशा के हो भने गगन थापाले सत्य मात्र बोल्छ, सत्यभन्दा झुट केही पनि बोल्दैन। एउटा यो सन्देश आवश्यक छ गगन थापा रूपान्तरित हुनको लागि। गगन थापा रूपान्तरित तब मात्र भएको स्वीकार गर्छ नेपाली जनताले कि गगन थापा आफैले बुझ्नु पर्यो कि म झुट बोलिरहेको छैन, म सत्य बोलिरहेको छु। म कुनै दिन गगन थापाले भनेको सुनेको थिएँ, एउटा झुटलाई सत्यमा साबित गर्नको निम्ति पटक पटक त्यसको पक्षमा आवाज उठाउनुहोस्। झुटलाई पटक पटक सत्य हो भन्दै जानुभयो भने त्यो सत्यमा रूपान्तरित हुन्छ, त्यसलाई सबैले सत्य मानिदिन्छन्। त्यसकारण आफूले बोलेको झुट कुरो छ भने पनि त्यसलाई सत्य प्रमाणित गर्न प्रयास गर्नुपर्छ भन्ने गगन थापाको अभिव्यक्ति थियो। दर्शकवृन्दहरूले यो अभिव्यक्ति सुन्नु भएको होला। गगन थापा कति झुट बोल्नुहुन्छ भन्ने कुरा एउटा रवि लामिछाने विरुद्धको मुद्दाले पनि प्रष्ट गरिरहेको छ। त्यही मुद्दाको सन्दर्भमा गगन थापाजीले संसदमा उठाएको आवाज, हल्लाएको चिर्कटो, 2 महिनासम्म अवरोध गरेको संसदको अवस्था, यो व्यवस्थामाथि चुनौती हो कि होइन गगन थापाजीको तर्फबाट? त्यसकारण त्यो चिर्कटो मैले नक्कली चिर्कटो हल्लाएको हुँ, त्यो रवि लामिछाने विरुद्धको सहकारी ठगी गरेको प्रमाण थिएन। जबसम्म गगन थापाजीले यो बोल्न सक्नुहुन्न तबसम्म गगन थापाजी सुधारिएको मान्न सकिँदैन। सुधारिनुहुन्छ गगन थापाजी, स्वीकार गर्न सकिँदैन। सुधारिनको लागि सबभन्दा पहिले आफूबाट भएका गल्ती कमजोरीहरूलाई सच्याउनु। स्वास्थ्य मन्त्री भएको बेला के के आरोप लागे, ती आरोपहरूले अहिले पनि लगाइरहन्छ। आफै भन्नुहुन्थ्यो, खसी बोका बाख्रा कतै देखेपछि भ्या भ्या गरे भने पनि मलाई डर लाग्छ, मलाई देखेर भ्या भ्या गरे हुन् कि खसी बोका बाख्रा भन्ने मलाई त्रसित बनाउँछ। यो परिस्थिति किन विकास भयो? उहाँले स्वास्थ्य मन्त्रीको जिम्मेवारीमा रहेका बेलामा के के शुभलाभ प्राप्त गर्नुभयो, ती प्राप्त गरेका शुभलाभहरू बारेमा आफू पारदर्शी बन्नु पर्यो। गगन थापा जतिको युवा नेता, नेपाली जनताले आशा गरेको युवा व्यक्तित्व, त्यो व्यक्ति सकेसम्म नेपालको राजनीतिमा बदनाम हुनु हुँदैन, त्यो व्यक्ति विचलित बन्नु हुँदैन, वैचारिक स्खलनमा जानु हुँदैन, वैचारिक दृढता हुनुपर्छ, जनताप्रतिको जवाबदेहिता हुनुपर्छ, राष्ट्रियताप्रतिको जिम्मेवारी बोध हुनुपर्छ, लोकतन्त्रप्रतिको प्रतिबद्धता हुनुपर्छ। यी सबै विषयहरू गगन थापाजीबाट अपेक्षा गर्छन् नेपाली जनताले। तर गगन थापाजीले यो आचरणमा आफूलाई विगतकालमा लिन सक्नु भएन, अब लिन सक्नुहुन्छ सक्नुहुन्न। अब रूपान्तरित भएको गगन थापा कस्तो गगन थापा त? यी सबै विषयहरूमा सच्चिएर अगाडि बढ्ने गगन थापाजीको प्रतिबद्धता हो। यदि हो भने मैले फेरि पनि दोहोऱ्याउँछु, पटक पटक भन्दै आएको छु, रवि लामिछाने विरुद्धको सहकारी ठगी गरेको प्रमाण गगन थापाजीसँग छ भन्दै हुनुहुन्थ्यो उहाँले। कास्कीको सूर्यदर्शन सहकारीमा रवि लामिछानेले 1 करोड रुपियाँ बाकाइदा दस्तखत गरेर बुझिलिएको तमसुक मसँग छ, कहाँ पेश गरौँ? त्यो पेश गर्नु पर्यो। अब सुधारिएको गगन थापाले त्यो इमान्दारिता देखाउनु पर्यो। सुप्रिम सहकारीबाट 1 अर्ब रुपियाँ माग फारम भरेको गगन थापाले दाबी गर्नुभएको थियो कि रवि लामिछानेले बाकाइदा दस्तखत गरेर 1 अर्ब रुपियाँ सुप्रिम सहकारीबाट माग गरेको माग फारम कहाँ पेश गरौँ, गगन थापाजीले बोल्नु भएको थियो। यी प्रमाणहरू असत्य ठहरुन्, मैले बोलेका यी सन्दर्भहरू सबै झुट साबित हुन्। आहा, मलाई कति खुसी लाग्थ्यो, नेपाली काङ्ग्रेसलाई कति खुसी लाग्थ्यो। यस्तै शैलीमा गगन थापाजीले संसदमा बैठकलाई अवरोध गर्दै गर्दा बोल्नु भएको अहिले गगन थापाजीलाई सम्झना छ कि छैन? त्यो सम्झना गर्दै नेपाली काङ्ग्रेसको सभापति भए, अब सबैभन्दा जिम्मेवार नागरिक मै हो देशको, किनभने नेपाली काङ्ग्रेसले यदि बहुमत प्राप्त गर्यो भने नेपाली काङ्ग्रेसको तर्फबाट संसदीय दलको नेता निश्चित रूपमा गगन थापाजी हो। संसदीय दलको नेता बनिसकेपछि कसैले रोक्न सक्दैन गगन थापाजीलाई यो देशको प्रधानमन्त्री बन्ने सवालमा। देशको प्रधानमन्त्री बन्ने बाटोमा हुनुहुन्छ, तर कस्ता खालका विवादास्पद क्रियाकलापहरू हिजोका दिनहरूमा भए, गगन थापाजीका विवादास्पद क्रियाकलापहरूबाट कुनै व्यक्तिका विरुद्धमा 5वटा जिल्ला अदालतमा र विभिन्न उच्च अदालतहरूमा र सर्वोच्च अदालतमा समेत मुद्दाको घेराबन्दी छ। मैले प्रारम्भमा चर्चा गरेँ दर्शकवृन्द, वैदेशिक रोजगारीमा जान नेपाली युवाहरूलाई बाध्य कसले बनाएको हो? नेपालका राजनीतिक पार्टीका नेताहरूले हो कि होइन? जो शासक सत्तामा पुगे उनीहरूले देशभित्र रोजगारी सृजना गर्ने उद्योगहरू स्थापना गर्न किन सकेनन्? किन त्यो योजना तर्जुमा गर्न सकेनन्? किन त्यो गन्तव्यतर्फ देशलाई अगाडि बढाउन सकेनन्? किन देशका जल सम्पदाहरूको सदुपयोग गर्नेतर्फ जान सकेनन्? देश जल सम्पदाको धनी देश हो, हामीले पटक पटक गर्व गर्ने कुरा हो। जल सम्पदा नेपालको विकासको पूर्वाधार हो। जल सम्पदाको मात्र सदुपयोग गर्ने हो भने नेपालले विकासमा धेरै फड्को मार्छ। प्रशस्त उपभोग्य वस्तुहरू उत्पादन गर्ने कारखानाहरू हामी देशभित्रै उत्पादन गर्न सक्छौँ र विदेशतिर निर्यात पनि गर्न सक्छौँ। हामी भारत निर्भर मात्र हुनुपर्ने केही आवश्यकता छैन। उपभोग्य वस्तु उत्पादन गरिसकेपछि हामीले अमेरिका पनि निर्यात गर्न सक्छौँ। उदाहरणको लागि अहिले हामी लिन सक्छौँ, भारतलाई चर्को ट्यारिफ लगाएको छ अमेरिकाले, तर नेपाललाई 10% मात्र ट्यारिफ लगाएको छ। नेपालबाट यदि कुनै पनि वस्तु हामीले अमेरिका निर्यात गर्न क्षमता विकास गर्न सक्यौँ भने प्रशस्त नेपालले आर्थिक लाभ अमेरिकाबाट प्राप्त गर्न सक्छ। तर हामीसँग निर्यात गर्ने वस्तु केही पनि छैन। के छ? हामी तयारी पोसाक मात्र उत्पादन गरेर अमेरिका निर्यात गर्ने हो भने केवल 10% ट्यारिफ लगाउँछ अमेरिकाले। भारतले त्यो सुविधा पाएको छैन, चीनले त्यो सुविधा पाएको छैन, संसारका विकसित कतिपय मुलुकहरूले त्यो सुविधा अमेरिकाबाट पाएका छैनन्, तर अमेरिकाले नेपाललाई त्यो सुविधा दिने भनेर घोषणा गरेकै छ। त्यो सुविधाको सदुपयोग गर्नको निम्ति नेपालको अपार जल सम्पदाको सदुपयोग गरेर विद्युत उत्पादन गरेर उद्योगहरू स्थापनाको लहर चलाउन हामी सक्छौँ। विद्युत खपत हामीले उद्योगहरूमा लगाउन सक्छौँ। कृषि उत्पादनमा वृद्धि गर्नको निम्ति रासायनिक मल उत्पादन गर्ने कारखानाहरू प्रशस्त विद्युत खपत हुने गरिकन हामीले उत्पादन गर्न सक्छौँ। रासायनिक मल आज हामीले बाहिरी मुलुकहरूबाट आयात गरिरहनु परेको छ। अझ खेतीको समय आयो भने किसानहरूलाई रासायनिक मलको अभाव भइरहन्छ। रासायनिक मल मात्र होइन, प्राङ्गारिक मल पनि देशभित्र उत्पादन गर्नको निम्ति हामीहरूले ऊर्जा खपत गर्न सक्न पर्छ। हामीले देशको उत्पादित ऊर्जा विदेशलाई बेच्नुपर्ने हामीलाई कुनै पनि आवश्यकता छैन। अहिले सरकारले ठुलो धनराशि नेपाललाई आम्दानी भइरहेको छ, उत्पादित ऊर्जा भारतलाई बिक्री गरेर हामी मालामाल भएका छौँ भनेर सरकारले भन्छ। तर त्यो ऊर्जा बिक्री गरेको पैसो कहाँ छ, कहाँ लगानी भयो? नेपाली जनताको हितको निम्ति कतै लगानी भयो? नेपाली जनताको जीवनस्तर माथि उठाउनको लागि कतै लगानी भयो? नेपालमा कुनै उद्योग स्थापना गर्नको निम्ति कतै लगानी भयो? कतै पनि कुनै विकास र निर्माणका काममा विद्युत शक्ति बेचेर आर्जन गरेको पैसा देखिँदैन। त्यत्रो विद्युत बिक्री गरेका छौँ हामीले, आम्दानी गरेका छौँ भनेर सरकारले तथ्याङ्क प्रस्तुत गर्छ, तर 28 खर्ब रुपियाँ वैदेशिक ऋणमा नेपाललाई डुबाइएको छ। किन त? त्यो वैदेशिक ऋण विद्युत बिक्रीबाट आर्जन गरेको रकमबाट शोधभर्ना गर न त, तिर न त। नेपाललाई कमसेकम विदेशी ऋणबाट मुक्त गराउने प्रयासतर्फ नेपालका राजनीतिक दलका नेताहरू जानु पर्दैन। यो दीर्घकालीन सोच नेपाली कांग्रेसको नेतृत्व पंक्तिले लिन सक्ने हो भने नेपालका कम्युनिस्ट पार्टीहरू पनि त्यो गन्तव्यमा घिसारिन बाध्य हुन्छन्। आशा त नेपालका कम्युनिस्ट पार्टीहरूबाट गरिएको हो। विचारशील राजनीतिक शक्ति यदि कोही हो भने कम्युनिस्ट पार्टी हो। देशभक्त राजनीतिक शक्ति यदि कोही हो भने कम्युनिस्ट पार्टीहरू हुन्। कम्युनिस्ट पार्टीको नेतृत्व देशभक्त हुन्छ, विकास प्रेमी हुन्छ, जनपक्षीय हुन्छ, जनप्रेमी हुन्छ। यो राजनीतिक मान्यता हो, सैद्धान्तिक मान्यता हो यो। तर सैद्धान्तिक मान्यतालाई वाहियात साबित गरिदिएका छन् नेपालका कम्युनिस्ट पार्टीका नेताहरूले। कुनै पनि नेपालको कम्युनिस्ट पार्टीको नेतृत्व त्यो रूपमा विश्वास गर्न लायकको आफूलाई बनाउन सकेन। त्यो रूपमा कुनै पनि नेताले आफूलाई स्थापित गर्न सकेनन्, जसको कारणबाट अहिले नेपाली जनतामा कम्युनिस्ट नेताहरूप्रति घृणा सिवाय केही पनि छैन। केवल कार्यकर्ता पंक्तिमा मात्र विश्वसनीय बनिरहेका छन्, तैपनि कार्यकर्ता पंक्तिहरूमा पनि आधा विश्वास आधा अविश्वासको अवस्था देखा परिरहेको छ कम्युनिस्ट पार्टीका नेताहरूमा पनि। त्यसकारण नेपालका पुराना भनिएका राजनीतिक पार्टीका नेताहरू सबै निकम्मा साबित भइसकेका छन्। कसैप्रति नेपाली जनताको अब आशा, भरोसा र विश्वास देखा परिरहेको छैन। अब यी पुरानाले केही गर्लान् भन्ने कुरो आशा नगरौँ भन्ने निष्कर्षमा गइसकेका छन्। पुराना मत माग्न समेत जनताका बीचमा जान सक्ने अवस्था विद्यमान छैन दर्शकवृन्द। अहिले त्यसकारण पुराना जाँदा बित्तिकै पुरानाप्रति टाउको बटारेर जनताले जवाब दिने गरेका छन्। तपाईँ पुरानो पार्टीहरूलाई अब कुनै ठाउँ छैन, तपाईँहरूबाट आशा हामीलाई छैन, अब नयाँ हो हामीले रोज्ने। नयाँ भन्दा बित्तिकै अहिले देशव्यापी रूपमा गजबको लहर चलेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको लहर। त्यो लहरलाई कसैले छेक्न सक्नेवाला छैन। त्यो जनलहरलाई छेक्न त्यसले मात्र सक्नेछ जो राष्ट्रिय स्वतन्त्र पार्टीकै नेतृत्व हुनेछ। त्यो बदनाम नेतृत्व हुनेछ, पुराना पार्टीहरू जस्तै विचलित बाटोतर्फ जानेछ। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्ति यदि सत्तामा गयो, पक्कै जान्छ, सत्तामा पुग्यो र उसले पनि पुराना राजनीतिक पार्टीहरूकै आचरणलाई अवलम्बन गरेर राष्ट्रियताको सवालमा, लोकतन्त्रको सवालमा र समाजवादको सवालमा पनि आफूलाई जनअपेक्षित गन्तव्य पछ्याउने काममा यदि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले अगाडि बढ्न सकेनन् भने त्यो बेला नेपाली जनताले यो पार्टीलाई पनि धराशायी बनाउनेछन्, अविश्वास गर्न सुरु हुनेछ पक्कै पनि। त धेरै लामो समय पनि लाग्ने छैन। यो नयाँ उदाएको राजनीतिक पार्टी हो। पुराना राजनीतिक पार्टीहरूबाट, त्यो पार्टीका नेताहरूबाट भएका विकृतिजन्य क्रियाकलापहरूलाई चुनौती दिँदै उनीहरूबाट भए गरेका गल्ती कमजोरीहरूलाई सच्याउँदै अगाडि बढ्ने जो प्रतिबद्धता व्यक्त गरेर उदाएको यो नयाँ पार्टी हो। नयाँ पार्टीमा उदाएका नयाँ नेतृत्वहरू छन् र विभिन्न पार्टीहरूबाट निराश बनेर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेकाहरू पनि छन्। किन निराश भए? नेपाली कांग्रेसबाट किन निराश भए? नेकपा एमालेबाट किन निराश भए? तत्कालीन नेकपा माओवादी केन्द्रबाट किन निराश भए? अहिलेको नेपाली कम्युनिस्ट पार्टीबाट किन निराश भए? त यी सबै पार्टीबाट निराश भएर राष्ट्रिय स्वतन्त्र पार्टीमा जो प्रवेशको लहर चलिरहेको छ, ती प्रवेश गरेका जति पनि नेता कार्यकर्ताहरू छन् ती सबैले राम्रो काम गरौँ भन्दा नेतृत्व पंक्तिले नसुनेपछि ती पार्टीहरूबाट उनीहरू बहिर्गमित भएका हुन् र राष्ट्रिय स्वतन्त्र पार्टी रोजाइमा परेको छ। त्यसकारण विभिन्न पार्टीहरूबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका जति पनि नेता कार्यकर्ताहरू छन् उनीहरूलाई पुराना राजनीतिक पार्टीका नेता भनेर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र वक्र दृष्टिले हेरिनु हुँदैन। उनीहरू पुराना राजनीतिक पार्टीहरूभित्र राम्रो काम गर्न नपाएर विरक्त भएर ती पार्टीहरूबाट आफै बहिर्गमित भएका हुन्, निष्कासित भएका होइनन्। निष्क्रिय भएर बसे लामो समयसम्म, विकल्प थिएन। विकल्पको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी देखा परेपछि यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहयोग पुर्याउनुपर्छ, यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई टेवा पुर्याउनुपर्छ, यो राष्ट्रिय स्वतन्त्र पार्टीले जनअपेक्षित काम केही गर्छ, देशलाई आवश्यकता जे छ त्यो आवश्यकतालाई सम्बोधन गर्न यो नयाँ राजनीतिक पार्टीले पक्कै पनि सक्छ भन्ने विश्वासका साथ त्यो प्रवेशको लहर चलेको हो। यो कुरा राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको नेतृत्व पंक्तिले समयमै गम्भीरतापूर्वक बुझ्न जरुरी छ। यो त माओवादीबाट आएको हो, यो त एमालेबाट आएको हो, यो त काङ्ग्रेसबाट आएको हो, त्यसकारण ती पुरानै पार्टीहरूको विरासत बोकेर आएको छ, यिनीहरूप्रति विश्वस्त हुन हुँदैन भन्ने सोचका आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्ति जानु हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिलाई बिग्रिने अधिकार छैन, विचलित बन्ने अधिकार छैन, जनविरोधी काम गर्ने अधिकार छैन, राष्ट्रियता विरोधी काम गर्ने अधिकार छैन। यी सबै सवालमा ध्यान पुर्याउन जरुरी। नेपाली नागरिकहरूलाई विदेशी नागरिक बन्न जो अहिले बाध्य बनाइएको छ, यो बाध्यताबाट नेपाली नागरिकहरूलाई मुक्त गरौँ, स्वदेश फर्किने वातावरण बनाऊ। रवि लामिछानेले पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ, बालेन शाहले पनि यही प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अझ अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई शपथ ग्रहण गरे लगत्तै डोनाल्ड ट्रम्पले अपनाएको उनको अमेरिकी नीतिको प्रशंसा गर्दै बालेन शाहले हाम्रा नेपाली नागरिकहरूलाई डिभीको नाममा जो एउटा प्रलोभन देखाएर खरिद गर्ने काम गरिरहेका छौँ नेपाली नागरिकहरूलाई, त्यो प्रलोभन बन्द गर भनेर डोनाल्ड ट्रम्पलाई सुझावको रूपमा बालेनले राखेका छन्। यो गतिविधिलाई यही किसिमबाट निरन्तरता दिनुपर्छ। लिपुलेख, लिम्पियाधुरा र कालापानीको बारेमा सञ्चारकर्मीको भूमिकामा क्रियारत रहँदै गर्दा रवि लामिछानेले स्पष्ट रूपमा खुलासा गरेका छन्। लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपाली भूभाग हो। उनले अङ्ग्रेजीमै न्युज 24मै काम गर्दाखेरि बोलेका थिए र रवि लामिछानेले स्पष्ट रूपमा भारतीय शासकवर्गलाई सन्देश दिएका छन्, त्यो नेपाली भूभाग हो भन्ने कुरा इतिहासले पुष्टि गर्छ। यदि सुगौली सन्धि मान्दैनौ भने फिर्ता गर हाम्रो ग्रेटर नेपाल, त्यो ग्रेटर नेपालले ओगटेको भूभाग वास्तविक हाम्रो नेपाल हो, रवि लामिछानेले बोलेका छन्। त्यो ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा रवि लामिछानेले टाँसेका थिए। त्यही ग्रेटर नेपालको नक्सा बालेन शाहले आफ्नो कार्यकक्षमा सजाएर राखेका थिए। यिनीहरूको यो क्रियाकलापबाट पनि हामीले बुझ्न सक्छौँ यिनीहरूमा देशभक्ति भावना कस्तो छ भन्ने कुरा। त्यसकारण गगन थापाजी नेपाली काङ्ग्रेसलाई सुधार्ने गरी आफू पनि सुधारिनुभयो भने नयाँ राजनीतिक शक्तिहरूसँग सहकार्य गरेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। नयाँ राजनीतिक शक्तिसँग होइन सहकार्य गर्न सकिँदैन, टक्करै लिने हो भनेपछि त्यो प्रतिस्पर्धा, त्यो टक्कर केवल जनअपेक्षित कामको निम्ति र राष्ट्रहितको कामको निम्ति प्रतिस्पर्धा गर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीसँग नेपाली काङ्ग्रेसको युवा नेतृत्व टक्करमा लाग्नु पर्यो। टक्कर के को निम्ति? राष्ट्रियताको निम्ति, जनजीविकाको निम्ति, देशको विकासको निम्ति, देशको खनिज पदार्थ उत्पादनको निम्ति, देशको जल सम्पदाको सदुपयोगको निम्ति, देशको कृषि उत्पादन वृद्धि गर्नको निम्ति, देशमा भ्रष्टाचार मुक्त गर्नको निम्ति, देशलाई भ्रष्टाचार मुक्त नेपाल बनाउनको निम्ति, लुटेराहरूको भ्रष्टाचारीहरूको सम्पत्ति राज्यको नाममा कब्जामा लिनको निम्ति प्रतिस्पर्धा यतातिर गरौँ न। यसतर्फ प्रतिस्पर्धा नगरेर केवल प्रतिस्पर्धी राजनीतिक शक्तिको नेतालाई नक्कली मुद्दाको घेराबन्दीमा पारेर राजनीतिमा म हाबी हुन्छु भन्ने सोचका साथ यदि अगाडि बढियो भने गगन थापाजी सफल भइँदैन। रवि लामिछाने विरुद्धको जो राजनीतिक प्रतिशोधको क्रियाकलाप तपाईहरूले देखाउनुभयो, त्यसको परिणाम कस्तो आयो जेनजी आन्दोलनले प्रष्ट रूपमा सन्देश प्रवाह गरेको छ। यो सन्देशबाट गगन थापाले मात्र होइन, नयाँ पुराना सबै राजनीतिक पार्टीका नेताहरूले बुझ्न जरुरी छ। सबै नेताहरूले बुद्धिको बिर्को खोल्न जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।